नमस्कार, मकालु समाचारमा स्वागत छ। सुरुमा आगलागी सम्बन्धी प्रसंग। विराटनगर 1 शान्ति चौक स्थित विनिता इङ्क इन्डस्ट्रिजमा आगलागी हुँदा गोदाममा रहेको सैकडौं ड्रम कच्चा पदार्थ जलेर नष्ट भएको छ। शान्ति चौक स्थित सुन्दर खड्काको घरमा विराटनगर 9 का हेमराज कुण्डलियाले भाडामा सञ्चालनमा गरेको फ्याक्ट्रीमा आज दिउँसो 2 बजेतिर आगलागी सुरु भएको हो। आगलागी भएको 3 घण्टा बढी समय बितिसक्दा समेत आगो नियन्त्रणमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रभु प्रसाद ढकालले बताउनुभयो। छापाखानाका लागि मसी उत्पादन गर्ने कारखानामा भएको आगलागीबाट मसी उत्पादनका लागि प्रयोग हुने टलिन, आइपिए र एनबुटल आयल लगायतका कच्चा पदार्थ जलेर नष्ट भएको फ्याक्ट्रीसँगै सम्बद्ध स्रोतले जनाएको छ। अहिले आगलागी नियन्त्रण गर्ने विराटनगर एयरपोर्टको सहित इटरी, धरान र इनरुवाबाट आएका झण्डै एक दर्जन बढी बारुण यन्त्र नेपाल र सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीले प्रयास गरिरहेका छन्। आगलागीको अवलोकन गर्न मोरङका प्रमुख जिल्ला अधिकारी गणेशराज कार्की, स्थानीय विकास अधिकारी नारायण प्रसाद मैनाली लगायतका सरकारी निकायका प्रमुखहरू समेत पुगेका थिए। मसी उत्पादनमा प्रयोग गरिने प्रज्वलनशील पदार्थका रसायनहरूको भण्डारण गरिएको हुनाले आगलागी नियन्त्रणमा लिन समस्या भएको बताइएको छ। थप क्षति हुन नदिन आसपासका घरहरू समेत खाली गराइसकेको बताइएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी नवीन कर्ण टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवीनजी,
प्रियंका,
अहिलेसम्म आगलागी नियन्त्रणमा आएको छैन भनिएको छ। आगो नियन्त्रणमा लिन अब कति समय लाग्ला?
प्रियंका, यो वास्तवमा के हो भनेदेखि यो मसी उत्पादन गर्ने कारखानाको गोदाम घर हो, जसका लागि अब विभिन्न रसायनहरू, प्रज्वलनशील रसायनहरूको प्रयोग हुन्छ यो मसी उत्पादनका लागि। त्यसका लागि अब यो टलिन लगायत, टलिन त्यसरी आइपिए एन्ड बुटल आयल लगायतका यो जुन प्रज्वलनशील पदार्थहरू हो त्यसमा आगलागी भएको कारणले यो पानीले यस्तो खालको यस प्रवृत्तिको आगोहरू पानीले ननिभ्ने, त्यसको लागि अब ग्यासकै प्रयोग गर्नुपर्ने हुन्छ। र यो सुनसरी मोरङमा प्राय अब ग्यासकै भन्दाखेरि अब एयरपोर्ट विराटनगरको विमानस्थलमा चाहिँ जुन बारुण यन्त्र छ त्यो पनि लगाइएको छ। तर जुन किसिमको आगो हो यो पानीले ननिभ्ने आगो भएकोले गर्दाखेरि यो ढिलाइ भएको हो। प्रियंका,
नवीनजी, आगलागीबाट के कति क्षति भएको छ अनुमान गर्न सकिन्छ?
आगलागी यो वास्तवमा यो आगलागी भएको चाहिँ विराटनगर 9 का हेमराज कुण्डलिया भन्ने उहाँ प्रोप्राइटर हुनुहुन्छ यसको, र सुन्दर खड्का जुन कि शान्ति चोक यो जिल्ला प्रहरी कार्यालय जुन नयाँ भवन बन्दै गरेको छ विराटनगर 1 मा शान्ति चोकमा, त्यसको जस्ट पश्चिमपट्टिको यो सुन्दर खड्काको घरमा यो मसी कारखानाको त्यहाँनिर गोदाम रहेको छ र त्यसैमा आगलागी भएको हो। यसमा अब अहिले तत्कालै कति क्षति भयो भन्ने भन्न सक्ने अवस्था छैन, किनभने आगो अहिलेसम्म पनि निभिसकेको छैन, नियन्त्रणमा आइसकेको छैन। तर हामीले पाएको जानकारी अनुसार हेमराज कुण्डलियाका एकजना आफन्तले हामीलाई दिएको जानकारी अनुसार चाहिँ हिजो अस्ति भर्खरै लगभग 100 भन्दा बढी ड्रमहरू विदेशबाट जुन मसी उत्पादनको लागि रसायनहरू ल्याइएको थियो, जुन कि रसायनहरूमा आगलागी भएको र त्यसको मूल्य के कति हो भन्ने कुरा अहिलेसम्म प्रहरीले पनि पुष्टि गर्न सकिरहेको छैन। र आगलागी नियन्त्रण भइ नसकेको अवस्थाको कारणले गर्दाखेरि अन्य छरछिमेकमा पनि के कति क्षति भयो अथवा घरपट्टिको कति क्षति भयो भन्ने कुरा यकिन डाटा आउन चाहिँ पर्खिनै पर्ने हुन्छ। प्रियंका,
नवीनजी, यहाँलाई जानकारी छ आगलागी कसरी भएको भन्ने विषयमा यहाँलाई केही जानकारी छ? जानकारी गराइदिनुहोस् न हामीलाई।
निश्चय यो आगलागी भएको समय चाहिँ के हो भने झन्डै 2 देखि 2:30 को बिचमा आगलागी भएको हो। त्यतिखेर कारखाना सञ्चालनमै रहेको अवस्था थियो। तर आगलागीबाट अपुष्ट समाचार अनुसार कामदारहरूले दिएको जानकारी अनुसार छेउछाउका मानिसलाई भनेको अनुसार विद्युत सर्टबाट यो आगलागी भएको भनेर जुन त्यहाँ कामदारहरू कार्यरत थिए त्यतिखेर उनीहरूले दिएको जानकारी चाहिँ विद्युत सर्ट भएर हो। तर यो पनि आधिकारिक भइसकेको अवस्था छैन। सम्भवतः आगो नियन्त्रण भइसकेपछि प्रहरीको छानबिनले के कसरी आगो लाग्यो भयो भन्ने कुरा खुल्ने नै छ। र म एउटा जानकारी दिउँ, अब आगलागी भएपछि त्यहाँनिर छेउछाउका सम्पूर्ण घरहरू पनि खाली गराइसकिएको अवस्था छ। र यो आगलागी यति भयङ्कर छ कि लगभग विराटनगरबाट 10 किलोमिटर टाढा टाढाबाटै पनि त्यो आगोको धुवाको मुस्लो निक्लिरहेको देख्न सकिन्थ्यो। र म स्वयं पनि त्यहाँनिर उपस्थित भएको अवस्थामा जुन ड्रमहरूमा आगलागी हुँदाखेरि त्यो आगलागी पड्केर एक किसिमले ज्वालाहरू चारैतिर छरिएको अवस्था पनि देखिँदाखेरि निकै भीषण प्रवृत्तिको आगलागी हो भन्ने कुरा भन्न सकिन्छ। प्रियंका,
नवीनजी, यस आगलागीमा कुनै मानवीय क्षति भएको छ अथवा छैन?
अहिलेसम्म हुन त जुन घरधनी हुनुहुन्छ सुन्दर खड्का र उहाँकी श्रीमती हुनुहुन्छ तारा खड्का, त्यसै गरी तारा खड्का, सुन्दर खड्का र उहाँको तारा खड्काको आमा पनि तीनजना जम्मा त्यो घरमा बस्ने भनेको उहाँहरू तीनजना हो र तीनजनै अब आगलागी भए पनि भएकोले गर्दाखेरि उहाँहरू कुन ठाउँमा हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ, केही प्रत्यक्षदर्शीहरूले उहाँहरूले घरभन्दा दक्षिणपट्टि गएर सुरक्षित ठाउँमा रहेको बताए पनि उहाँहरू कहाँ हुनुहुन्छ सम्पर्कविहीन अवस्थाकै हो। यसैले तत्कालै अब उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा भन्न सकिएन। उहाँहरूको टेलिफोनमा पनि सम्पर्क हुन सकिरहेको छैन र त्यो घरमा बस्दै आउनुभएका भनेको तीनजना हो भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ र उहाँहरू कुन अवस्थामा हुनुहुन्छ हामीलाई अहिलेसम्म जानकारी आइसकेको अवस्था छैन। प्रियङ्का।
नवीनजी, जस्तो हामीले अहिले टेलिभिजन स्क्रिनमा पनि देख्यौँ, त्यहाँनिर आगलागी स्पोटमा चाहिँ आगलागी नियन्त्रण गर्न चाहिँ के के प्रयासहरू भइरहेका छन् त अहिले?
यो निश्चय पनि यो दमकलहरू त ल्याइएका छन्, इटहरी, धरान, इनरवा लगायतका जुन सुनसरी मोरङका चारैतिरबाट दमकलहरू ल्याइएको छ, तर पानीले असर नगर्ने भएकोले गर्दा पानीले त्यो आगो नियन्त्रण हुन नसक्ने भए हुँदाखेरि यो विराटनगर विमानस्थलको जुन एउटा रसायन प्रयोग गरेर निभाउने प्रविधि छ त्यो बारन यन्त्रले प्रयास गरिरहेको छ र नेपाली सेनाको टोली, त्यसै गरी सशस्त्र नेपाल प्रहरी र स्थानीयवासी सबै आगो निभाउने कसरत गरिरहेका छन्। प्रियङ्का।
हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी नवीन कर्णजी, अहिले भर्खरै भएको आगलागीको सम्बन्धमा विस्तृत जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार।